Welcome Nitya, welcome to Android Gaming. So hello YouTube, it's me Nitya. Welcome back to Android series Minecraft Season 2 को episode 27 मा। र guys, हामी लाग्छौँ Minecraft Pocket Edition version 1.17। र guys, याद होला लास्ट एपिसोडमा मैले बनाएको थिएँ यहाँ मुनिवाला एन्डरम्यान फार्म, जसबाट मैले एन्डरम्यान त एन्डर पल्स त पाइरहन्छु, सँगसँगै अनलिमिटेड एक्सपी पनि पाइरहन्छु। र गाइस, मैले हेर्न सक्नुहुन्छ एन्डरम्यान फार्मको ठ्याक्कै अगाडिपट्टि मैले एउटा सानो एफके एरिया बनाएको छु, धेरै ठुलो नबनाए किनभने एन्डरम्यान फार्म काम गर्न त हेर्नु यहाँनिर यस्तो बनाएर सिम्पल अहिलेको लागि यहाँबाट ओर्लिन्छु होइन। यो सानो एफके एरिया हो मेरो एन्डरम्यान फार्मको लागि। वैसे म यहीँबाट के अरे तलपट्टि जाने र मेरो यो फार्मको मार्ने ठाउँ छ त्यहाँनिर बस्न सक्छु, तर पनि यहीँ बस्दिएको ठिक छ भनेर। भिडियो भर्खर सुरु गर्ने बित्तिकै म एफके आएको है, फेरि त्यो अघिदेखि आएको नभन्दा होइन। सो त्यहाँ अलिकति एन्डरम्यान देख्नु भएको होला होइन। र गाइज, बाँकी लास्ट एपिसोड पछि मैले यो ठ्याक्कै यो जुन चाहिँ यो के अरे एन्डरमाइट स्पन गर्ने ठाउँ छ नि त्यसलाई अलिकति ठ्याक्कै बिचमा पारिसकेको छु है। केही गाह्रो छैन, नेम ट्याग मात्रै ल्याउनु पर्यो अलिकति घरबाट होइन। र गाइज, आजको यो वाला भिडियोमा म बनाउन गइरहेको छु एउटा के अरे गोल्ड फार्म, जसबाट हामीले अनलिमिटेड गोल्ड पाइरहन्छौँ। सो धेरै जाइन्टवाला बनाउँदैन, हामी नर्मल बनाउँछौँ, जसबाट हामीलाई जतिको जिन्दगीमा अलिअलि चाहिन्छ त्यतिको मात्रै भए पुग्छ। सो त्यसको लागि मलाई अब्सिडियन अलिकति चाहिन्छ, त्यही भएर म झन्डै यहीँ डिस्पोन भयो क्या हो यार, अघि भर्खर यहाँ यत्रो दिएँ है गाइस, ठिकै केही छैन है। सो जतिको के अरे मलाई जतिको ऊ चाहिन्छ अब्सिडियन चाहिन्छ, सो मैले आफ्नो यो सल्कर बक्समा कलेक्ट गरेर ल्याएर राखेको छु है। सो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यो त अरू छुट्टै सामान हो, यो रेलवालामा ध्यान नदिनु। यो यहाँनिर सो यतिको अब्सिडियन कलेक्ट गरिसकेको छु। हाम्रो त्यो ऊवाला चाहिँ ठुल्ठुलो टावरहरू छ त्यहाँबाट होइन। सो बाँकी आमा कति चाँडो डाउन आउनु थालेको हो, कति धेरै आएको I mean होइन, त्यही माथि। ओके ठिक छ, म यसरी मार्न सुरु गर्छु यिनीहरूलाई। सो राम्रो खासो आइरहेका छन् आउनु त, आवाज पनि धेरै गर्छन् यिनीहरूले है। ओके सो बाँकी यिनीहरू मरिरहेका छन् अनि मैले एक्सपी राम्रो खासो पाइरहेको छु। र कुनै बेला के अरे यो धेरै एक्सपी हुन थालेपछि एक्सपी लेट आउन थाल्छ गाइज है। त्यही भएर के हो यो कति थोरै एक्सपी बढेको नभन्न ठान्नु होइन, यो यस्तै हुन्छ। ओके रुक्ने, यहाँ पनि एक आइहाल्यो है, यसलाई नै अब कतिवटा आइरह्यो। ल हेर्नु कति मजाले काम गरिरहेको छ यो हाम्रो यो फार्म है। ल हेर्नु आमा छोड्दैन यार, जे भन्यो नि के कम पर्छ है। अब के हो मारेको मारे हुने भयो क्या हो, यो कहिले नसकिने हो क्या हो, यो एन्डरम्यानहरू कहिले जाँदैन जाँदैन, ठिक छ के होइन। सो अब भइसक्यो होइन। यहाँनिर हेर्न सक्नुहुन्छ कतिको बाफ्रे जिन्दगीभरको लागि मलाई एन्डर पल्स पुग्छ है अब चाहिँ। सो यहाँनिर अलिकति यो अब आएको आइछन् हेर्नु नि अरू है, म यहाँनिर अलिकति सकाएर हिँडिदिने हो है अब। ओके ए आएको आइ गर्छन्, ल हेर्नु आएको आइ गर्छन् यार, म भयो अब यो कहिले सकिँदैन है, म यसो गर्छु आएको आइ गर्छन्, छोड्नु ल, भाग भाग भाग, अब यिनीहरूको अगाडि आउँदिनँ म, ठिक छ केही छैन है। सो बाँकी आजको भिडियो म भनिरहेको छु, म बनाउन गइरहेको छु एउटा गोल्ड फार्म, जसको लागि मलाई ओभर वर्ल्डमै पुग्नुपर्छ अहिलेको लागि होइन। सो बाँकी हाम्रो एन्डरम्यान फार्म काम गरिरहेको छ। अगर हामीलाई केही कुराको एक्सपी वगेरा कमी पऱ्यो भने यहाँ त आउन सक्छौँ, तर हाम्रो त्यो एक्सपी फार्म पनि राम्रो खासो काम गर्छ। सो म अहिलेको लागि यहाँनिर आफ्नो घर फर्किन्छु, घर फर्किनु मतलब आफ्नो एन्डमा फर्किन्छु र सिम्पली अब आफ्नो घरतिर लाग्छु है। र इलाइट्रा लिएर जाँदिनँ, हामी सिम्पली हिँडेर जान्छौँ, केही प्रब्लम छैन गाइज होइन। अब आइज छिटो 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 होइन। र आफ्नो नेदरबाट यो के अरे एन्डको नेदरबाट त्यो हाम्रो वर्ल्डको नेदरसम्म एउटा बाटो कनेक्ट गर्छु भनेर सोचेर यही मैले त्यो माथि गएर जानुको साथै यहीँनिर मैले यो नेदर पोर्टल बनाइसकेको छु, जो सिधै त्यहीँनिर जान्छ है। सो निक्लिने बेला चाहिँ त्यो अर्को बाहिरपट्टि निक्लिन्छ स्ट्रङ होल्ड बाहिर, तर अहिले चाहिँ यहीँ निक्लिन्छ। सो छिटो छिटो लोड हुन्छ अनि त्यो भाइ आमा आमा सुरु भयो सुरु भयो सुरु भयो। सो को आयो फेरि हान्नु मलाई, म यो ए ओके कहाँ आइपुग्यो भन्ने ठाने, ठिक छ केही छैन है। सो सिम्पली अब मलाई लाग्नु छ आफ्नो घरतिर जाने बाटो धेरै सिम्पल छ है, मलाई बाटो पुरै याद छ, डराउनु पर्ने कुरा आएन। र बास्टियन मोनुमेन्ट पनि म चाँडै एक्सप्लोर गर्छु गाइज, डराउनु पर्ने कुरा छैन है। अब कहाँ गइरहेको छु म, एक मिनट रुक्नु है, म यहाँबाट आएको थिएँ भनेपछि अरे भाइ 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 योभन्दा राम्रो त एक मिनट रुक्नु यार, लाइट ठुलो पारौँ त्यसपछि एका हेरौँ त म कहाँ छु। अनि त्यसपछि मलाई बाटै बाटो हुँदै जान्छ, उल्टो बाटो त आयो जस्तो होइन, यहीँबाट त हो नि हौ। यहाँबाट एउटा टावर देख्दिनँ फेरि म, ए मैले बनाएको टावर, म कन्फ्युज हुन्छ यार कुनै बेला। ओके पछि यहीँबाट हो है। सो बाँकी यहाँनिर यो पिग्लिङहरूको दिमाग खराबी हुन्छ, तर यिनीहरूले मलाई केही गर्न सक्दैन। एउटा पिग्लिङलाई नै हात उठाउनु छैन, नभए सबै पिग्लिङ पछि लाग्छन् अलिकति देख्ने बित्तिकै। बाँकी यहाँ एउटा पिग्लिङले हान्न थाल्यो, म एउटालाई नै हान्दिनँ गाइज है, हामी चाहिँ हिंसाको खिलाफ छौँ होइन। यही एउटा पिग्लिङहरू छन्, हिंसा गरेर नै होइन। सो हामीलाई निक्ले अब कहाँ जाउँ? ओके भाइ साहब उताबाट चाहिँ जानुपर्ने रे, म कता आइरहेको ठिक छ केही छैन है। बाँकी यिनीहरूसँग म पङ्गा लिन चाहन्न हावा ताना है। सो यहाँबाट मुनितिर गयो, एक मिनट कता कता जान्छ हौ मैले बाटो। ओके यहाँबाट माथितिर हो भनेपछि यो बाटो हुँदै हुँदै मलाई लाग्नु छ यार कस्तो हानेको हाने गर्छन् यिनीहरू। ठिकै छ केही छैन। ओके त्यहाँनिर हाम्रो यो छ भनेपछि हामीलाई उतातिर चाहिँ जानु छ। एक मिनट रुक्नु यार, यो मलाई म हान्न चाहन्न, यिनीहरू चाहिँ हानेको हानेको छ। सो भाइ साहब झन्डै झरेको थिएँ है म। सो एक मिनट रुक्नु, यहाँबाट यतातिर जम्प हानौँ अनि अब यार उपाय नै छैन। अब एक मिनट रुक्नु। सो मलाई यतातिर चाहिँ जानु छ, यहाँबाट यतातिर आयो भने चाहिँ उतातिर चाहिँ जानुपर्ने रहेछ, म चाहिँ उल्टो बाटो आइरहेको रहेछु है। सो छिटो छिटो ड्यामेज खाऊ, यो 10 घन्टा लाउँछ। म हेर्नु त टाइम कति गरिरहेको छु, आजको भिडियो लामो हुनसक्छ क्या। छिटो छिटो म त्यहाँसम्म पुग्छु भन्ने सोचिरहेको छु, म कट नगरौँ भनेको तर कट गर्नै पर्ने भयो। सो म छिटो छिटो त्यहाँसम्म पुग्छु अब। ओके सो यसो त्यसो बचाइ तचाइ गरी मतलब बचाइ गरी यताउता गर्दै गर्दै यहाँनिर आफ्नो घरसम्म त आइपुगिसकेको छु है। सो यहाँबाट लेफ्टतिर लाग्नु छ आफ्नो घर यता छ। Then म एरोहरू बनाउनु फाइदा छ है तर है। अब मलाई बाटो याद हुनुपर्ने हो, त्यही पनि म कन्फ्युज हुन्छु बेला बेलामा। ठिकै छ केही छैन, आफ्नो घरसम्म आइसकेको छु। बाँकी अब सिम्पली आफ्नो टाइम वेस्ट नगरिकन आफ्नो कामतिर लागिहालौँ है। सो यहाँनिर खोल्ली छिटो छिटो जा जा जा। ओके भाइ साहब है, ठिकै छ केही छैन। अब सिम्पली यो ब्रेड स्रेड खाउँ अनि त्यसपछि अब लागौँ आफ्नो ओभरवर्ल्डतिर र बनाउँ अब सुरु, I mean बनाउन सुरु गरौँ अब हाम्रो गोल्ड फार्म। सो के धेरै सामान चाहिँदैन हामीलाई त अहिले बनाउन सक्छौँ। हामीलाई चाहिने भनेको डिस्पेन्सर हो, डिस्पेन्सर चाहियो है, सायद अब्जर्भर पनि चाहिन्छ, मलाई अलिक क्लियर याद छैन। स्ल्याब चाहियो, होपर चाहियो, चेस्ट चाहियो, अनि सक्यो, वाटर चाहियो, लाभा चाहियो। धेरै कुराहरू चाहिँदैन, यो सिम्पल सिम्पल कुराहरू हो। एकै मलाई त के के 2-3 घन्टा लाग्छ होला भनेको भाइ साहब चट्याङ परेर आए, चट्याङ परेर आए, छिटो गर्छु होइन। मैले त के के 2-3 घन्टा लाग्छ भन्ने ठानेको है, एकैछिन हुँदो रहेछ। के हो यो ल्यागिङ है भाइ साहब, म त के हो नेट गयो भन्दा कस्तो यो दिमाग खराब हुन्छ क्या कुनै बेला। ठिक छ केही छैन है, अब त रोकिन हौ के सुतिसकेको छु र हौ। Okay done done done. So ठिक छ गाइस। सो अब म बनाउन गइरहेको छु हाम्रो यो ऊ फार्म के गोल्ड फार्म, तर त्यसको लागि मलाई चाहिने सामानहरू म सिम्पली लिइहाल्छु। त्यसको लागि मलाई चाहिँ एक मिनट यार, म के हो मेरो हातमा यो किन छ, यो के अरे एन्ड स्टोन छ। एक मिनटको म पहिला सल्कर बक्स खाली गर्छु अनि त्यसपछि यहाँनिर सबै सामानहरू लिएर लाग्छु। ओके सो यो के भएको थियो है, ठिक छ केही छैन, यो भएछ माथि छत नभएर है। सो सिम्पली हेर्छ त मैले लाभा उगेर राख्नु काम सकाइसकेको छु है। अब मलाई अर्को एक्स्ट्रा के चाहिन्छ मलाई त हेर्नु एक मिनट यार, ब्लक्स पनि छैन के भन्नु। अब ब्लक्स मैले यहाँनिर हेर्नु अलिकति छ यो होइन, के हो अलिकति ब्रिक्स राखिदिइसकेको छु। यो के हुन्छ है, छोड्नु केही छैन है। सो मलाई अलिकति कबल स्टोन चाहिन्छ, यहाँनिर जाउँ, cobble stone cobble stone cobble stone cobble stone आएको यहाँ छ मेरो कबल स्टोन, यहाँ छ। सो यहाँ अलिकति कबल स्टोन लिउँ, त्यसपछि त्यो बाहेक यहाँ जाउँ, त्यसपछि एउटा यो खाली गरौँ होइन। कुनै पनि चेस्ट खाली राख्न मजा आउँदैन होइन। यसलाई अब के हुन्छ, यो खुल्ली मुनिपट्टिको खुल्ली खुली यो, अनि यसलाई यता। Okay done. So यति भइसकेपछि अब मलाई चाहिने सामानहरू के हो, लाभा भयो, यो नेदर बनाउँछु, फ्लिन्ट एन्ड स्टिल एउटा एक्स्ट्रा चाहियो। सो फ्लिन्ट एन्ड स्टिल मसँग होला, म बनाउन त सक्छु, त्यही पनि एउटा होला, किन वेस्ट गर्नु हावा ताना भनेको। I guess मसँग छ कि छैन एकताल म हेर्छु, यहाँनिर होला त भने, छैन भने म अहिले बनाइहाल्छु, केही ठुलो कुरा होइन मेरो लागि त्यो बनाउन अहिलेको लागि। अब फ्लिन्ट पनि छैन क्या हो, मतलब त्यो ग्राभेल फ्लिन्ट क्या, फ्लिन्ट हुन्छ नि त्यो पनि छैन क्या हो यार। कैसे दिन आ गए फ्लिन्ट भी नहीं भेट्ने लगे, के भन्नु होइन, छोड्नु केही छैन यार, फ्लिन्ट पनि छैन। सो म तलबाट कलेक्ट गर्छु फ्लिन्ट एन्ड स्टिल, एक मिनट रुक्नु। सो फ्लिन्ट एन्ड स्टिल चाहियो, त्यो बाहेक होइन म ए बनाउनु त सक्थेँ तर फ्लिन्ट छैन क्या, फेरि के ऊ हो क्या, यहाँ छ कि म एका हेर्छु है त ध्यान, यहीँ छ त यार, म नि के कस्तो ठुलो क्या छैन। यहाँनिर जाउँ अनि अलिकति यो आइरन, अब आइरन एक मिनटको यहाँनिर छ क्या अरे, यहाँ अलिकति आइरन छैन। सो मलाई यहीँबाट कलेक्ट गर्नुपर्छ यार, छोड्नु केही छैन। आइरन यो एउटा आइरन भए पुग्थ्यो वैसे त होइन, ठिक त केही छैन। यहाँनिर जाउँ, त्यसपछि एउटा फ्लिन्ट एन्ड स्टिल बनाउनु छिटो छिटो गर्नु छ हौ, भिडियो लामो हुँदैछ उसी त है, अलिक बोरिङ हुन्छ है। सो एउटा फ्लिन्ट एन्ड स्टिल नयाँ बनाइदिएको केही फरक पर्दैन है। सो यहाँ जाउँ अनि यो आइरनलाई यता राख्छु। So done. So flint and स्टिललाई पनि यहाँ राख्छु। त्यो बाहेक अब मलाई चाहिन्छ वाटर बकेट पनि छ, एउटा एक्स्ट्रा वाटर बकेट मेरै त्यो उमा हुन्छ त्यहाँनिर है। अनि त्यो बाहेक ए म ओके त्यो भयो। अब त्यसपछि मलाई त्यो त्यहाँनिर आउने जाने गर्छ। सो डिस्पेन्सर एउटा बनाउनु छ, डिस्पेन्सरको रेसिपी मैले बिर्सेँ है, के खुल्यो फेरि है। सो म हेर्छु डिस्पेन्सर हो कि अब्जर्भर थियो, मैले बिर्सेँ फेरि, ए भगवान्। एक मिनट रुक्नु, डिआइएस डिस्पेन्सर चाहिँदैन होइन, सरी डिस्पेन्सर नै चाहियो नि हौ, डिस्पेन्सर नै चाहिन्छ, अब्जर्भर नै चाहिन्छ। सो छिटो बनाइहाल्छु म।
ओके, सो मैले चाहिने जतिको सबै सामान कलेक्ट गरिसकेको छु। अब्जर्भर पनि कलेक्ट गरेँ, डिस्पेन्सर पनि कलेक्ट गरेँ र सँगसँगै पिस्टन र लिभर पनि कलेक्ट गरेँ, त्यो पनि चाहिन्छ। सो अब सिम्पल लागौँ बनाउने कामतिर। एकताल म रिक चेक गर्छु। केही छैन यार, फर्किन नै मिल्छ नि हौ, केही छैन। सो एक मिनट इलाइटर लाउँ, त्यसपछि आफ्नो के अरे आफ्नो यो उतिर लागौँ, आफ्नो के अरे फार्महरूतिर लागौँ, अनि त्यसपछि त्यही हो है। सो छिटो छिटो बनाउने अब कामतिर लागिहाल्छु। सो एक मिनट रुक्ने यार, मलाई राम्रोसँग जानु छ यार, यो वर्ल्ड लोड हुँदैन क्या, मलाई यही कुरा रिस उठ्छ। छिटो छिटो जाउँ। हाम्रो आइरन फार्मतिर त I mean सम्म त आइपुगिसकेको छु होइन, र यी यस्तै हुन्छ। यो कस्तो लोडै नभए के भयो, मलाई थाहा थियो लोड नभएको भएर छोड्नु यार। त्यो यस्तो यो ताइना तुईको गेम हो, यो मोबाइलमा त यति इजिली चल्दैन है गाइस, लो एन्ड मोबाइल हो, त्यही भएर सब्सक्राइब गर्नु भन्छु क्या म होइन, छोड्ने केही छैन है। आखिरकार म यहाँ आइपुगिसकेको छु, गेम अहिलेसम्म लोड पनि भएको छैन है, कति स्लो छ क्या, ओ my God, छोड्नु यार, मतलब छैन मलाई अब यस्तो रिस उठिरहेको, अब रिस शान्त गर्नुपर्छ। सो यहाँनिर पहिला मैले सल्कर बक्स छोडेर गएको थिएँ होइन, जानी जानी यो पछि काम लाग्छ कि भनेर, यो अब रिस्पोन पोइन्ट सेट गर भन्छु, के हुन्छ के हुन्छ ल। ओके ठिक छ डन है। यहाँनिर अहिले केही भयो भने यहाँनिर आउन सजिलो हुन्छ। सो यो बाहेक अरू केही चाहिन्छ भने म लिन त सक्छु गाइज, र बाँकी मैले यो यिनीहरू सबलाई के अरे आफ्नो यो उमा राखेको छैन, ए, अब चाहिँदैन चाहिँदैन अहिलेको लागि, छोड्नु। ओके डन गाइज। सो अब सिम्पली बनाउने कामतिर लाग्छु। सो म गोल्ड फार्म बनाउन गइरहेको छु। उतापट्टि साइडमा हाम्रो यो उसको नजिकै के अरे हाम्रो यो ड्रिप स्टोन रे यो पोसन फार्मको नजिकै हेर्नु मेका पोसन फार्ममा के के आयो, किनभने म धेरै बेर अफलाइन छु। अब ए भाइ सबै भरिसकेको छ ल। बाँकी यहाँ मैले लाभा थपिदिइसकेको छु, अब अनलिमिटेड लाभा पनि आइरहन्छ है। सो बाँकी यहाँबाट यतातिर जान्छ। Okay done. So यता अब म यतापट्टि बनाउन गइरहेको छु आफ्नो यो गोल्ड फार्म। एक मिनट है, यहाँबाट यसरी भागेँ अनि यसरी। ओके एक मिनट है, ओके होइन के होइन, मैले भाग्न मिल्छ कि भनेको ठिक छ है। सो म बनाउनु गएको छु यो ठाउँमा आफ्नो गोल्ड फार्मलाई। सो सनफ्लावर यहीँ रहेछ त, म अस्ति नै यहाँ यता खोजेको थिइनँ है, ठिक छ केही छैन। सो अब आफ्नो यो उसलाई यता राखिदिन्छु, यसलाई यो सल्कर बक्सलाई, त्यसमा यहाँबाट जाउँ अब्सिडियन लिउँ, सबै सामान लिनु जाउँ, किन यो सल्कर बक्समा राखिरहनु अहिलेको लागि होइन, यो एक्स्ट्रा ऊ सामानहरू लिएर पनि आएको छु म। सो अब मलाई बनाउन सुरु गर्नु छ। सो यसो गर्छु बनाउने काम, एक मिनट रुक्नु यार, यो सल्कर बक्सलाई हटाइदिउँ है, काम छैन अहिलेको लागि यो। सो यहाँनिर जाउँ, त्यसपछि यो एक 16 बाई 16 को मलाई पोर्टल बनाउनु छ। एक मिनट यार, म यो जङ्गलको नजिक किन बनाएर अहिले फेरि केही प्रब्लम आयो भने दिमाग खराब हुन्छ यता र उता गर्नमा, यो जङ्गल आयो बिचमा यो हो त्यो हो भनेर मै भन्छु फेरि है। अलिकति यतापट्टि जाउँ र ओके यहीँनिरबाट चाहिँ बनाउनु सुरु गर्छु है, अलिकति यतै जाउँ है। सो ओके यो ठाउँबाट बनाउँछु यो एक, ओके ठिक छ केही छैन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। सो 16 भयो। अनि यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। सो उतापट्टि पनि मलाई सिम्पली 16 नाइस है, ठिक छ केही छैन। वाटर बकेट ट्रिक दुईवटा एपिसोडदेखि फ्लप भइरह है। सो यतापट्टि पनि मलाई 16 गर्नु छ है, मलाई अब्सिडियन पुग्दैन जस्तो लागेको थियो, तर पुग्छ, मजाले पुग्ने भयो है। अब पुग्छ नि होइन, थाहा भयो यो पुगेन अरे क्या यस्तो यी होइन, ठिक छ केही छैन, यस्तो यो टाइना दुईको ग्लिच त आइरहन्छ है। सो म कता माथिसम्म आइपुगिसक्यो मलाई आफैलाई याद छैन, यो यसलाई फुटाउँदा कुन ठाउँ, एक मिनट यो चाहिँ फुटाउनु पर्ने यार, के गर्दैछु म, ठिक छ केही छैन, आयो आयो ठिक छ है। सो यो ओके म यता हेर्छु, अझै 1 2 2 भयो नि होइन, थाहा भयो भएन अरे क्या, एक स्टेप मुनि नै जानुपर्छ। ओके ठिक छ। सो यति भयो होला आशा गर्छु। म एकता उतातिर जाने ट्राई गर्छु। यो 1 2 3, ए गनी किन राखेको छु, ठ्याक्कै 16 हुनुपर्ने हो है। सो I guess भयो होला, ठ्याक्कै भयो जस्तो छ कि एक स्टेप माथि भयो एकदम होइन, माथि भयो भने त प्रब्लम आयो नि त गाइज है, लागिन हो के रिस उठाउँछ हेर्नु न। ठिक छ केही छैन, यहाँ प्लिज प्लिज, एक स्टेप माथि भएछ गाइज, कस्तो रिस उठ्ने यार। यो अब फेरि पुरा अब्सिडियन हटाउनु पर्छ I guess हो है। ए अगर काम गऱ्यो भने त राम्रो हुन्छ। अब्सिडियन ए म किन यस्तो गर्दैछु, एक स्टेप मुनि नै गर्नु छ अब छिर्। ओके सो यहाँसम्म आइपुगिसकेको छु र झन्न मसँग नेदरराइटको पिक्याक्स छ, त्यही भएर राम्रो भयो है। र बाँकी एउटा ताइनतुईको कुरा भयो, के थाहा छ के अरे माइनक्राफ्टमा राति भयो क्या है, मतलब यो माइनक्राफ्टमा नि राति यति चाँडो हुन्छ, ड्यामेज पनि यति ढिलो हुन्छ। ओ my God यार, छोड्नु यार, के भन्न सक्छु त अब यो। अब ए मैले त के भयो भन्ठानेको है, मैले त के अरे ड्यामेज नै यति धेरै आयो भन्ठानेको यो पो रहेछ नि त हौ। मैले त को अब के हो, के भएको यो, अघिदेखि खाएको खाएछु त यार, ठिकै छ केही छैन। यो कसले हान्न आएको जम्बी पो रहेछ, छोड्नु यार। सिम्पली गएर म एक दिन त सुत्छु, कति चाँडो राति हुन्छ यार यो गेममा त। अघि भर्खर म घरमा आउने बित्तिकै सुतेको थिएँ नि त, त्यो पानी परेको भएर गडाङ गुडुङ गरेको भएर ठेउनु केही पनि छैन, चट्याङ परेको भएर सुतेको थिएँ, त्यही पनि ठिक छ है।
सो अब सिम्पली लागौँ आफ्नो फेरि अगाडिको बनाउने कामतिर। सो हेर्न सक्नुहुन्छ 16 बाई 16 को यस्तो खालको बन्दो रहेछ, राम्रो आज देखिरहेको छ, ठ्याक्कै आफ्नो पोसन फार्मको पछाडि छ यो होइन, ठिकै ठिकै छैन। यी यहाँनिर जाउँ, कुद कुद कुद। र अब सिम्पली एकताल एक्टिभेट गरेर हेरौँ यो काम गरेकै गरेन, नभए के मिस्टेक भयो फेरि यता र उता गर्न दिमाग खराब हुन्छ। एक मिनट यो कुक गरिहाल्छु, अलिकति नराम्रो नै देखेँ। आमामा के हो यो, कलेक्ट भइरहेको है फेरि। ओके ठिक छ है। सो यहाँ 3 2 1 एन्ड ओके भाइ गर्ने बित्तिकै आइदिरहन्। ओके ठिक ठिकै छैन है, यसलाई नै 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 जानु, अबे जानु छैन भने कतै नि। एक मिनट हौ, एक मिनट रुक है। सो मलाई यसो गर्नु छ, एक मिनट यसलाई यतिकै छोडिदिन्छु। अब चाहिँ मलाई के गर्नु छ भने एका हेर्नु छ, अब चाहिँ मलाई हेर्नु छ, रुक्नु है त। सो अब मलाई के गर्नु छ भने यहाँनिर सिम्पली जानु छ र यो ब्लकलाई हातमा लिनु छ। नै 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 छोड्नु, अब चाहिँ म उसले बनाउँछु है, ब्रिक्सले बनाउँछु अहिलेको लागि, अब चाहिँ यही गर्छु है। सो यो यसलाई हातमा लिनु छ है, त्यसपछि सिम्पली यो साइडमा आउनु छ, यो साइडमा फर्केको बनाउँ कि उता होइन, उतै यतापट्टि हुन्छ भनेपछि म देखिनु यतापट्टि पऱ्यो भने चाहिँ यो साइडमा फर्केको बनाउनु छ है। न न न सरी सरी, यो साइडमा आउँछ नि त होइन। सो मलाई उतापट्टि साइडमा चाहिँ बनाउनु छ कुछ, एक मिनट यो साइडमा बनाउँछु लु। सो यो साइडमा जान्छ यो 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 र एक मिनट रुक्नु यो। सो यतिको भइसकेपछि सिम्पली यसलाई फुटाइदिन्छ कुछ यसरी, यस्तै छ नि होइन साथी। ओके यही हो क्यारे है। सो अनि त्यसमा के हुन्छ भने यसको पछाडि कुछ यसरी यो ब्लक राखिदिन्छ, अनि त्यसपछि हेर्नु त। सो यहाँ एक र यहाँ एक कुछ यसरी राख्नु छ मलाई है। त्यसपछि यो साइडमा जान्छ, त्यसपछि यहाँ डिस्पेन्सर लिनु छ हातमा, डिस्पेन्सर कता गयो हाम्रो, यो डिस्पेन्सर लिनु छ। त्यसपछि यो डिस्पेन्सरलाई, यो डिस्पेन्सर होइन अब के लिन्छु अब्जर्भरको, ए होइन डिस्पेन्सर लिन्छु है। सो डिस्पेन्सरलाई कुछ यसरी फर्काउनु छ, यहाँनिर जान्छ अनि एक बकेट वाटर कुछ यसरी यता राखिदिनु छ। त्यसपछि सिम्पली पछाडिपट्टि जान्छ, काम कसरी गर्छ म बुझाउँछु, मैले बुझेको छु है। ओके अब यो साइड यस्तो गर्नु छ, त्यसपछि यो साइडमा कुछ यो पोजिसनमा यसरी यो अब्जर्भरलाई राख्नु छ, त्यसपछि यो पोजिसनमा यसरी राख्नु छ। सो हेर्नु यो पानी आउने जाने अब यसरी भइरहन्छ है, कुछ यसरी ल हेर्नु यो आउने जाने आउने जाने भइरहन्छ यो पानी है। सो यो अब टाइमर बनिसकेको छ है, यो एक सेकेन्डमा आउँछ पानी, एक सेकेन्डमा जान्छ। सो कुछ यस्तो खालको भइसकेको छ। सो अहिले हामीलाई यो चाहिँदैन, त्यही भएर म पछाडिको यसलाई हटाएर रोकिदिन्छु कुछ यसरी है। सो अब पानी भित्र जान हौ फेरि, अब यो कलेक्ट हुँदैन, फेरि कलेक्ट भएपछि रोक्नु पनि ठिकै छ, केही छैन। यसलाई यसको ठाउँमा राख्छु। Okay done. So अब मलाई एक बकेट एक्स्ट्रा चाहिने भइसकेको छ, एक बकेट होइन धेरै नै बकेटहरू एक्स्ट्रा चाहिने भइसकेको छ, यसलाई यता राखौँ। त्यसपछि ब्रेड खोइ, ब्रेड हाम्रो यसमा है। ओके यो यता हुन्छ। ए म के गर्दैछु, टाइम वेस्ट गर्दैछु म, अर्कै होइन। यहाँनिर जाउँ, त्यसपछि वाटर बकेट मलाई अझ एक्स्ट्रा चाहिने भइसकेको छ। सो म यसो गर्छु है, मलाई अहिलेको एकैछिनमा चाहिन्छ, त्यही भएर म छिटो छिटो गएर आऊ। ऊ यहीँनिर हाम्रो अलिकति बकेट छ नि थाहा होला होइन, मैले धेरै नै कलेक्ट गरेर ल्याएको छु, म त धेरै नै ल्याएको छु, फ्युचरमा काम लाग्छ भने 100% थाहा छ, त्यही भएर। सो यहाँनिर यो ठाउँमा जाउँ, त्यसपछि यहाँ जाउँ, खुली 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 यहाँनिर जाउँ र यहाँबाट सो यहाँ यसो होइन यसो गर्छु, यहाँबाट एक होइन यसो गर्छु दुई तिन बकेट जतिको लिएर जान्छु। सो तिन बकेटमा तिन बकेट लगायो भने त पुरै इन्भेन्ट्री भरिन्छ, दुई बकेट जति लान्छु अनि यसलाई यसको ठाउँमा राख्छु। Okay done. So यहाँ जाउँ, एक यो दुई बकेट पानी भरौँ, त्यसपछि फेरि लागौँ आफ्नो कामतिर। सो धेरै सिम्पल छ, दुई बकेटै पुग्छ पनि होइन, अनलिमिटेड वाटर सोर्स बनाउँदा नि हुन्छ। यहीँनिर छ वैसे पानी कहाँ पोख्थेँ मैले फेरि ए। सो अब मलाई चेक गर्नु छ कुन साइडमा चाहिँ हाम्रो यो स्पन हुँदो रहेछ क्या, यो म के अरे पिगलिङ हो कि के भन्छ नि त्यसलाई, त्यो कहाँ स्पन हुँदो रहेछ मलाई यो जान्नु छ। सो त्यसको लागि मलाई फ्लिन्ट एन्ड स्टिल हातमा लिनु छ र यो अब्जर्भर कता गयो हौ? ओके अब्जर्भरलाई हातमा, ओके अब्जर्भरलाई खानाको ठाउँमा लिन्छु केही समयको लागि। सो यहाँ यसरी यो राखिदिन्छ, त्यसपछि ए सरी उल्टो भयो, ए होइन ए त्यही भएर उल्टो भएको छ है, किनभने मलाई योपट्टि चाहिँ होइन उतापट्टि फर्केर यो अब्जर्भर लगाउनु छ होइन, टाइमर काम गर्दैन राम्रोसँग यो। ओके सो अब यो पानी आउने जाने गरिरहन्छ यी त्यसरी। अब सिम्पली मलाई हेर्नु चाहिँ यो कहाँनिर स्पन हुँदा रहेछन् यिनीहरू। ओके यो ठाउँमा यिनीहरू दुईजना स्पन भएको छ। म एका फेरि चेक गर्छु, एका म लगाउँछु, यो अफ हुन्छ, रुक्नु। खै आइज न। यो भएर एक मिनट रुक्नु, यो किनभने पानी पनि लगाइरहेको हुन्छ, त्यही भएर कि यो दुइटा यो यता ठाउँमा स्पन हुँदो रहेछन्। कस्तो यो रिस उठ्छ, एक मिनट रुक्नु है, रुक्नु रुक्नु, आएनन् आएनन्, रुक्नु है। ओके यो ठाउँ यतिभरिमा स्पन हुन्छन्। ओके मैले बुझिसकेको छु, यो साइडमै स्पन हुँदो रहेछन् है। सो अगर म होइन यो साइडमै स्पन हुन्छ मतलब म बुझिसकेको छु। अब मलाई ओके सो अब मलाई के भन्छ भने पहिला सुरु त गएर यो अफ गरिदिन्छ, नभए यो भएको भए गर्छ है। मलाई लागिरहेको छ कि पानी चाहिँ जाँदै जाँदैन, ठिक छ केही छैन। यहाँनिर जाउँ, त्यसपछि अरे यार एक मिनट यो मिलाउँछ है, सामानलाई मिलाउँदैछु, यसलाई यता राखौँ र यसलाई यता राखौँ। ओके अब मलाई के गर्नु छ भने पहिला सुरु त म यो हातमा लिन्छु यो बकेटलाई यसरी, त्यसपछि यो बकेटमा पानी लिनु छ, रुक्नु यार, यो ग्लिच कस्तो रिस उठ्छ यार। ओके ग्लिच होइन ठिकै छ, होइन टाइम वेस्ट नगरौँ, यहाँनिर जाउँ, यहाँनिर लगाइसकेको छ। ओके अब मलाई के भन्छ भने यो जमिनमा एक स्टेप डिग गर्नु छ, यहाँ छ एक स्टेप भनेको है फेरि यार दुई स्टेप होला, यहाँ पनि एक गरिदिन्छ। ओके अब सिम्पली यो पुरै एरियामा, मतलब यो पुरै एरिया दुई है। सो मलाई एकैछिनमा हुन्छ यो काम त, एक सेकेन्ड त होइन, त्यही भने यति एकैछिनको खेल हो यो त है। सो एक स्टेप यहाँ पनि डिग गर्नु छ, आइए ए होइन यता पनि एक स्टेप डिग गर्नु छ, यहाँ एक बढी भएछ। लु यहाँनिर जाउँ अनि मिलाइदिइहालौँ यसलाई। सो अगाडिको काम गर्नको लागि मलाई सिम्पली ग्लासेस चाहिने भयो, त्यही भएर म त्यसरी ग्लासेस लिन आइसकेको छु। I hope यति ग्लासले पुगोस् न, अझै लिन आउनुपर्छ। राति भइरहेको छ, म बेडै लिएर हिँड्नु जस्तो लागिरहेको छ। यहाँ एउटा एक्स्ट्रा छैन है बेड, त्यही भएर मात्रै हो है। छ त भने यता एउटा एक्स्ट्रा भएर त लानुहुन्थ्यो, बट छैन यार, यहाँनिर मैले राखेको छैन है। नो प्रब्लम गाइस, केही पनि छैन। यो यहाँनिर सिम्पली यहीँ सुतिदिन्छु। अब राति भइरहेको छ, सिम्पल सुतौँ। अर्को दिन चाहिँ I hope complete होस्, चाहिँ अर्को दिन नै हुँदैन, अर्कोको अर्को दिन चाहिँ पक्कै हुन्छ होला आशा गर्छु। सो छिटो छिटो भाग्छु अब, र अब आफ्नो यो कामलाई कम्प्लिट गर्छु। ग्लासेस मलाई चाहिन्छ किनभने अब मलाई हेर्नु है, ध्यान दिएर सुन्नु, तपाईँलाई अगर बनाउनु छ भने पनि तपाईँ ध्यान दिएर हेर्नु, यो जाभा एडिसनमा पनि काम गर्छ मलाई थाहा छ, किनभने यो यसको हिसाबले हेर्नुपर्छ कि यो काम कुन कुन एङ्गलमा गर्छ होइन। यो जाभा एडिसनमा पनि गर्छ, मैले बुझिसकेको छु होइन, भनेको त छैन यो मैले जसको भिडियो हेरिरहेको छु त्यसले भनेको छैन, त्यही पनि यो गर्छ। हेर्नु यता हेर्नु है। सो यहाँनिर जाउँ, त्यसपछि सो मलाई एक यहाँनिर नि म यही गल्ती गर्छु क्या, एक मिनट, यहाँनिर यसलाई हातमा लिउँ पहिला सुरु, अनि यसलाई यता राख्नु, ठिक छ। सो यहाँ जाउँ, ग्लासेसलाई यसरी कुचा हातमा लिउँ, त्यसपछि यहाँ जाउँ, यहाँ एक, र यो सिम्पली यो पुरै एरियालाई यसरी कुचा ढाकिदिन्छ यो ग्लासेसले। दुई तिन स्टेप माथि लानु छ कि यो एक भएन होइन, यो दुई, त्यसपछि यो एक स्टेप अझै यसरी कुच मलाई यो पुरै यो साइड साइडमा ढाकिदिन्छ। ओके सो यहाँनिर कुच यसरी ढाकिदिन्छ, यहाँ पनि ढाकिदिन्छु। लु सो यतिको काम हो। यो किन ग्लासेस लगायो भने हामीले हेर्न सक्छौँ क्या कसरी काम गर्दो रहेछ यो भनेर, यसको लागि यो सजिलो होस् हेर्न भनेर मैले यो ग्लासेस लगाएको छु। अब हेरौँ के स्टेप छ। अब काम हाम्रो अपोजिट साइडमा छ, यतापट्टिको उल्टो साइड, यतापट्टि साइडमा छ हेर्नु। सो अब हामीलाई के भन्छ भने यिनीहरूमा एक मिनट रुक्नु, मलाई सिम्पली यहाँनिर हातमा पहिला सुरु त यो लिनु छ, र सिम्पली मलाई मबहरू पछाडिपट्टि नआउन् भनेर यो ठाउँमा चाहिँ मलाई कुछ यसरी ब्लक राखिदिन्छ, र सिम्पली यो 1 2 3 4 5 6 स्टेप यता आउनु छ। तपाईँले बनाउँदै हुनुहुन्छ भने यो ब्लक यतै राख्नुपर्छ भन्ने होइन, यो माथिपट्टि यहाँनिर राख्दै पनि केही फरक पर्दैन, यो सिधा एरियामा जुन ठाउँमा राख्दै नै हुन्छ, आफ्नो मर्जीको कुरा हो है। सो मैले चाहिँ यो अब यहाँ झरे फेरि मैले यहाँ यसरी लगाएको किनभने यसले सजिलो गर्छ क्या, यो मबहरू बाहिर के अरे यो मबहरू पछाडिपट्टि नजाउनु यो साइडबाट चाहिँ भने, तर यो काम यतापट्टि त खाली नै छ, ठिकै छ केही छैन। सो यति भइसकेपछि सिम्पली मलाई सायद अब माथि जान पर्न सक्छ। सो यसको सिम्पल पछाडिपट्टि आउनु छ र यहाँनिर आएर मलाई सिम्पली अब्जर्भर लगाइदिनु छ। अब्जर्भरलाई कुनै यसरी यहीँनिर लगाउनु छ कि कता लगाउनु छ, एक मिनट रुक्नु, एकताल हेरौँ त फेरि, एकताल ध्यान दिएर। या सो अब मलाई के भन्छ भने यहाँनिर जान्छ, यहाँनिर कुछ यसरी एउटा अब्जर्भर, ए उल्टो भयो होइन, यसरी चाहिँ उल्टो यहाँ चाहिँ राख्नु थिएन, यहाँ चाहिँ यो साइडमा राख्नु छ, रुक्नु। यहाँ चाहिँ यो साइडमा कुछ यसरी अब्जर्भर राखिदिनु छ, यो ओके यता भयो। त्यो सिम्पली अब अरू छवटा अब्जर्भर यो साइडमा राख्नु छ, यो 1 2 3, अब लागेन 3 4 5 6। सो यतिको काम भइसकेपछि यो एक्टिभेट भइरहनु पर्ने हो। ओके भएको छैन, त्यही पनि ठिक छ, यो काम यी मलाई लागिरहेको छ किन नभए है। सो अब यी यस्तो ब्लिक ब्लिक गर्नु पऱ्यो है, यो पछाडिको रेडिसन देखिरहेको रेड रेड कलरको त्यो ब्लिक ब्लिक गर्नु पऱ्यो है। सो अब हेर्नु पऱ्यो फेरि के गर्नु कस्तो। सो अब मलाई के भन्छ भने यो एरियालाई कभर गरिदिन्छ सिम्पल तरिकाले। यहाँनिर जाउँ र यता यता र सिम्पली यो यसरी कुछ कभर गरिदिनु छ, जसले गर्दा यो अब्जर्भरको केही प्रब्लम नआओस् र केही कसै अलिकति देख्न पनि राम्रो देखोस् भनेर। सो यहाँ यहाँ र यतिको पार्ट भइसकेपछि अब सिम्पली मलाई माथि जान पर्छ है। कस्तो ग्लिच आएको होला, कस्तो रिस उठ्छ यार यो ग्लिच देखेर है। सो सिम्पली मलाई अब माथि जानुपर्छ, यहाँबाट यस्तै माथि जाउँ। अब माथिको कस्तो यो के हो, ग्लिच मात्रै आइरहन्छ भने कस्तो रिस उठ्छ भने यो ग्लिचले। हेर्नु यहाँ पनि लाग्यो अब फेरि ए। सो यहाँ आइसकेपछि यसको सिम्पली दुई ब्लक माथि गरिदिन्छ, यो एक मिनट रुक्न गयो। सो यहाँ एक, अब लागेर 1 2, त्यसपछि सिम्पली यो एरियामा दुई ब्लक गर्छ। यसले के गर्छ भने हाम्रो यो पोर्टललाई एक्टिभेट गर्नमा मद्दत गरिदिन्छ क्या होइन। सो त्यो अघि नैको पानीले चाहिँ पोर्टललाई डिएक्टिभेट अनि यसले चाहिँ पोर्टललाई एक्टिभेट गर्नमा मद्दत गर्छ गाइस। सो यहाँनिर 1 2, त्यसपछि यो साइडमा आउनु छ र यो साइडमा यो एक मिनट कर्नरमा चाहिँ यो लगाइदिन्छु। त्यसपछि यो माथिपट्टिको यो यति भए मतलब यो यता चाहिँ मैले सिम्पली यो एक स्टेपमा चाहिँ यस्तो लाग्छ, मुनिपट्टि चाहिँ खाली गरिदिन्छ। सो अब के भन्छ भने यहाँबाट सिम्पली माथिपट्टि जान्छ अनि त्यसपछि माथि गएर यो ठाउँमा लाभा राखिदिनु छ, लाभा। सो लाभालाई कुछ यसरी हातमा लिउँ, त्यसपछि सिम्पल बिचमा राखिदिन्छ मलाई सिम्पल लाभा, यो 1 2 3, यसको बिच 1 2 3। सो यहाँनिर कुछ यसरी कस्तो लाग्यो है। सो अब सिम्पली यो फैलिन्छ, त्यसपछि न न न यो त अगाडि पो गएको थियो, एक मिनट केही त गडबड गरेँ मैले सायद भनेपछि। अरे मैले के होइन बुझ्दै नबुझिकन गर्न थाल्छु। मलाई ट्र्यापडोर लगाउनु पऱ्यो नि त पहिला सुरु। सो ट्र्यापडोरलाई हातमा ल्याउँ, कस्तो होला यार, म झर्छु भने बेला ए यहीँ त सुन्यो हौ। ओके ठिक छ है। ट्र्यापडोरलाई यता राख्नु छ कुछ यसरी, यो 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 यो। त्यो अब सिम्पल ट्र्यापडोरलाई एक्टिभेट पनि गरिदिनु छ कुछ यसरी। अब सिम्पल चाहिँ लाभा राखिदिनु छ। के म नि आधी काम आधी कुरा बुझ्छु अनि मात्रै गर्न थाल्छु है। सो यहाँनिर जाउँ, लाभालाई हातमा ल्याउँ, त्यसपछि कस्तो होला यार, म झरेको झरै छुट्किसकेँ होइन। यहाँनिर जाउँ र यो कस्तो कलेक्ट पनि हुँदैन ग्लिचले गर्दा है। सो यहाँनिर जाउँ, सो लाभालाई ढ्याक्कै बिचमा लान्छ, 1 2 3 1 2 3 र यहाँ बिचमा यो लाभा। सो अब यो अगाडि जाँदैन, पोर्टल एक्टिभेट हुनु पर्यो, ढन्टा ढन्टा ढ्यान। सो काम गरिरहेको छ है र माथिपट्टिको ढाकिदिन्छु म झुकेर नि, यहाँ झऱ्यो भने दिमाग खराब हुन थाल्छ है। सो यहाँ जाउँ, त्यसपछि एक यता 1 2 3। सो सिम्पल फेरि अर्को ब्लक ल्याउँ, सक्यो भने त यहाँनिर यो हाम्रो पनि ब्रिक्स पनि सकिसकेको छ, यहाँ यहाँ र यो यहाँ। Okay done. So यति काम भइसकेपछि सिम्पली अब तल ओर्लिन्छ मलाई होइन। सो अब मलाई केही गर्नु छैन है, काम सकिसकेको छ। अब सिम्पली हामीलाई के अरे ऊ बनाउनु छ, किलिङ चेम्बर बनाउनु छ जसमा यिनीहरू आएर मर्छन्। सो अब मलाई के भन्छ भने यो साइडमा आउनु छ, त्यसपछि ठ्याक्कै कर्नरमा एक बकेट वाटर हाल्नु छ, 7 ब्लक अगाडि जान्छ, त्यसपछि 1 मिनट म एउटा बकेट अझै कलेक्ट गरेर ल्याइछु, किन रिस्क लिनु हावा ताना होइन, पछि फेरि वाटरको कमी परेर होइन तल माथि गर्नु, अहिले एकछिन चाहिन्छ फेरि वाटर है। सो यता एउटा लिन्छ, एउटा अघि नै लाभाको खाली परेको थियो है। सो सिम्पली अब यो अगाडिको साइडमा आएर मलाई एक बकेट यहाँ पानी हालिसकेको छु। सो सिम्पली अब यहाँबाट यसरी कुच ओर्लिन्छ। सो अब के भन्छ भने यहाँबाट एक स्टेप डिग गर्नु छ मलाई है, र त्यसपछि अगाडि फेरि अगाडिपट्टि लानु छ यो यता यता, त्यसपछि बटन चाहिन्छ मलाई, फेरि मैले यो कुरा बिर्सेछु है। सो यहाँसम्म आइपुगिसकेको छु है। अब सिम्पली के भन्छ भने यहाँनिर जानु छ, बटन बनाउनु छ। बटन बनाउनको लागि मलाई सामान छैन फेरि, हे भगवान्। एकपल्ट म क्या चेक गर्छु, बटन यसले पनि भन्छ नि होइन, न न यसले भन्दैन थियो। बटन बनाउने रेसिपी के थियो अरे, बियुटी बटन बनाउने नि हेर्नु पर्छ अब, बिओ। ओके सो यसको लागि स्टोन पो चाहिरहेको, म त कबल स्टोनले हुन्छ भनेर ठिकै केही छैन है। सो म सिम्पली माथितिर लाग्छु अहिलेको लागि, यहाँबाट जम्मा यार कस्तो रिस उठ्छ भने कहिले काहीँ। ओके सो अब सिम्पली जुन बटन बनाएर ल्याउनु पर्छ यार, के म नि पुरै कुरा कामै गर्दिनँ भने एक एक गरी जानु पर्छ, ठिकै छ केही छैन, केही पनि प्रब्लम छैन, यस्तो त हुन्छ कहिले काहीँ। सो छिटो छिटो जाउँ, 40 मिनटभन्दा बढीको भिडियो हुन्छ अहिले फेरि है। फास्ट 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 जाउँ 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 जाउँ। र एउटा बटन बनाउन धेरै गाह्रो काम छैन, यो त एकैछिन हुन्छ, एउटा होइन अलिकति बनाएर लान्छु म है, काम लान सक्छ। ओके सो यो दुईटा जतिको बटन बनाऊ, त्यसपछि लागौँ फेरि आफ्नो कामतिर है। पुरै इन्भेन्ट्री भएर चाहिँ हेर्न सक्नुहुन्छ। सो खानासाना खाउँ, राति हुन्छ, जो म यहाँ आउने बित्तिकै राति हुन्छ भने के भन्नु अब। सो अर्को दिन चाहिँ काम सकिन्छ जस्तो लागिरहेको मलाई है। सो छिटो छिटो यहाँनिर आउँछु, सिम्पली यहाँनिर यसो गर्छु म सल्कर भन्ने यार, सिम्पल छुतु अहिलेको लागि होइन। सो अर्को दिन चाहिँ पुरै काम कम्प्लिट हुन्छ गाइस, छिटो छिटो गर्नु चाहिँ मलाई भिडियो लामो हुँदैछ वैसे त है। I hope file erupt नहोस्, किनभने फेरि मेमोरी फुलको प्रब्लम आउन सक्छ कहिले काहीँ होइन। फास्ट फास्ट जाउँ, त्यसपछि यो काम सकाइहालौँ होइन। ओके सो म यहाँसम्म त आइपुगिसकेको छु, सिम्पली यहाँबाट ओर्लिन्छ म। अबे अबे मलाई कतै जानु छैन अहिले है। सो यहाँसम्म आइपुगिसकेको छु। अब सिम्पली बटनलाई कुछ यसरी हातमा लिनु छ, त्यसपछि यसरी कुछ यता राखिदिन्छ। सो मलाई अब सिम्पली कति 1 2 3 2 अनि ओके ठिक छ 3 4 5 6 गर्दै 18सम्म मुनि जान्छ। भाइ साहब यो पो आइदिरहने, अब के गर्नु, यो काम छैन छोड्नु यार। 7मा छु अहिले म, 8 10 11। ओके सो 18 ब्लकसम्म मुनि आइसकेको छु म है। सो मलाई के भन्छ यो साइड सिम्पली एउटा एरिया डिसाइड गर्नु छ मलाई, यो जुन साइडमा गएर नै हुन्छ वैसे त है। सो यो यतापट्टि जाउँ, होइन यसो गर्छु 1 2 3 4 5 6, एक मिनट रुक्नु, अलिकति यतैपट्टि जान्छु लु। सो यतासम्म आइपुगिसकेको छु है। And this will be our killing chamber है त। ओके सो अब मलाई सिम्पली यहाँ किलिङ चेम्बर बनाउन धेरै सिम्पल छ। सो पहिला सुरु त म यो सल्कर बक्स लिन्छु र यहाँनिर सल्कर बक्समा सबै यो सामानहरूलाई राखिदिन्छु है। यहाँ पुरै फुल भइसकेको छ यहाँ हेर्नु है। ठिकै छ छैन, यहाँ जाउँ र यो नचाहिने अहिलेको लागि नचाहिने सामानहरूको चाहिँ यसरी यता राखिदिन्छु। चेस्ट चाहिन्छ अहिले, यहाँनिर यसलाई राखिदिन्छु, यसलाई राखिदिन्छु, यो पनि राखिदिन्छु, यो पनि राखिदिन्छु, यो अनि लिभर चाहिन्छ अहिले एकछिनमा होइन, यो अब्सिडियन नै राखिदिन्छु। यो एक स्ट्याक राख्छु, अनि त्यसपछि यो बाहेक यो पनि राख्छु। यो चाहिन्छ मलाई, यो होपर पनि चाहिन्छ, फ्लिन्ट एन्ड स्टिल पनि चाहिन्छ, वाटर बकेट पनि चाहिन्छ, एउटा वाटर बकेट यहीँ राखिदिन्छु, चाहिन सक्छ हामी वाटर बकेट चाहिँ होइन। सो यसलाई नि यता राखिदिन्छु र चेस्ट चाहिन्छ, ल्याडर नि चाहिन्छ गाइस। सो यति सामान भए पुग्छ अहिलेको लागि होइन। सो सिम्पल अब अहिले हातमा यो लिइदिउँ, अनि त्यसपछि यो सामानहरूलाई कलेक्ट गर्नु पहिला सुरु त यहाँनिर जाउँ। अनि यो पनि चाहिन्छ, के चाहिँदैन हामी, यो चाहिँदैन, यो पनि चाहिँदैन र यो पनि चाहिँदैन।
ओके, सो सिम्पल अब फेरि उतापट्टि जाउँ र यो पनि कलेक्ट गरिहाल्छु। Okay done. So अब मलाई सिम्पल के भन्छ भने बनाउन सुरु गर्नु छ यो आफ्नो च्याम्बर है। सो धेरै सिम्पल छ बनाउन है। यसलाई फुटाइदिन्छु अनि अगाडिपट्टि गएर यहाँनिर चाहिँ राखिदिन्छु, नभए यहाँ प्रब्लम आउँछ। ओके ठिक छ। सो अब मलाई के भन्छ भने यहाँनिर जानु छ, त्यसपछि चेस्ट लिनु छ हातमा अनि यो एरियामा कुछ यसरी डिग गर्नु छ, यो गर्नु छ, यहाँ दुई राख्नु छ होइन, यसो नराख्नु, म ठ्याक्कै यसको उल्टो तरिकाले राख्छु। लु यहाँनिर यहाँ जाउँ, यस्तो पोजिसनमा राख्छु म। ओके, सो यति भइसकेपछि अब मलाई उतापट्टि साइडमा जानु छ है। केही समयको लागि यो टेम्पोररी ब्लक्सलाई टेम्पोररी यसलाई फुटाइदिन्छु। त्यसपछि सिम्पल यता जाउँ, त्यसपछि हाम्रो होपर लियो अनि यहाँनिर गएर यतापट्टि यो राखिदिउँ। अब सिम्पल यो होपरमा अगर मैले केही फ्यालेँ भने सिम्पल यो चेस्टमा जानु पऱ्यो। यहाँनिर एउटा यो फ्यालौँ अनि अब सिम्पल यो चेस्टमा गयो। सो मतलब यो काम गरिरहेको छ यो हाम्रो यो के अरे यो पनि काम गरेको के हाम्रो यो किलिङ चेम्बर काम गरिरहेको छ। अब सिम्पल के भन्छ भने हाम्रो हातमा यो हुनु पऱ्यो, अब के अरे ब्लक हुनु पऱ्यो एकछिन, अनि ब्लक्सलाई अनि यो ब्लक किन ठ्याक्कै स्टोनै लिइदिन्छु। ओके, स्टोनलाई लिएको कुछ यसरी, स्टोनलाई यहाँनिर कुछ दुई ब्लक राखिदिउँ। त्यसपछि अब यहाँनिर जाउँ अनि यहाँनिर एउटा स्ल्याब राखिदिउँ कुछ यसरी। सो डन, अब काम सकिसकेको छ गाइस है। अब हामीलाई केही पनि गर्नु छैन, सिम्पली अब सकिहाल्यो नि काम हो। अब सिम्पली माथिपट्टि जानेबाट बाटो बनाउनु छ अलिकति उतै ठुलो, अनि त्यसपछि सजिलो पनि हुन्छ बाटो। यो कहाँ आइपुग्यो फेरि? ए एक मिनट रुक्नु, एक मिनट रुक्नु। यहाँनिर यो टर्च लगाइदिउँ अनि त्यसपछि यहाँ एउटा स्ल्याब लगाएँ, के भन्नु अब यहाँ। ए ओके, कहाँ आइपुग्यो कुनै यो म होइन, ठिकै छ, केही छैन। अब यहाँबाट माथि जानु पऱ्यो भने चाहिँ यहाँबाट मलाई एउटा यो ब्लक लिनु छ, यसलाई यता राख्छु। Okay done. So अब मलाई माथि माथि डिग गर्दै बाहिर निक्लिनु छ। ल्याडर ल्याएको छु, I hope यति ल्याडरले पुग्छ है। र फेरि मलाई वाटर बकेटबाट लानुपर्छ, माथितिर जानुपर्छ, I mean माथितिर। अब के हुन्छ, यहाँबाट माथि जा। ओके, यहाँबाट अझै डिग गर्दै जानुपर्छ जस्तो छ। Let's see कतिको माथि छ हाम्रो त्यो ठाउँ। ओके, अब कति पैसा पानी म आइपुगिसकेको छु। ओके ठिक छ, यो पानी यो ल्याडरबाट मुनि जाँदैन है। सो what way, यो र म एक मिनट यार, मलाई फेरि मिलाएर तल जान्छ, यो रङ ठाउँमा आइपुगेँ म। हावा ताला यो बाटोमा आइसु। अब मलाई कता उतापट्टि साइडमा बनाउनु पर्छ जस्तो चाहिँ नभन है फेरि हावा ताला। ठिक छ केही छैन, यताबाट उताबाट डिग गर्नु पऱ्यो भयो होइन, ठिक छ केही छैन। यताबाट यो उतातिर जाउँ होइन, ठिक छ। मसँग एउटा आइडिया छ, हेर्नु यो पानीले गर्दा प्रब्लम क्रिएट गर्छ भनेपछि अब मलाई स्पन्ज पनि चाहिने भइसकेको छ, त्यही भएर म ओसियन मोनुमेन्टमा चाँडै जान गइरहेको छु गाइज है। तर त्यो त अब हेरौँ अब पछि के हुन्छ है। सो यसो गर्छु, यहाँनिर जाउँ, यहाँ एक राखौँ, त्यसपछि सो मलाई उतासम्म एउटा बाटो बनाउनु छ क्या, यो एन्डिङसम्म मात्रै, धेरै टाढा पनि छैन। ओके, सो यहाँनिरको चाहिँ यस्तो खालको बनाइसकेको छु मैले है। सो मलाई अब सिम्पली यहाँनिर यो ब्लक्स राखिदिनु छ, किनभने मलाई अब पहिला सुरु ढाक्नु पनि पर्छ यो ठाउँलाई होइन, नभए पानी नै पानी जम्छ यो, मतलब हुन्छ यो ठाउँमा होइन, पानी नै पानी जहिले पनि होइन। सो मलाई सिम्पली यो छिटछिटो गर्नु छ, किनभने भिडियो लामो हुँदैछ होइन, धेरै लामो पार्नु छैन मलाई भिडियोलाई होइन, बोरिङ पनि हुन्छ। र स्मेल्टिङ सिस्टम चाहिँ म के अरे अटो स्मेल्टिङ सिस्टम चाहिँ म अफलाइन बनाउँछु, त्यो त कुनै ठुलो कुरा होइन, यो त एक त्यो त I mean एकैछिनको काम हो होइन। यहाँबाट यसरी जाउँ, यहाँ टर्च लगाउँ। ओके, यसो गर्दा अझै उता जान्छ यार, म रिस्क लिँदिनँ, यो फेरि थाहा पाइ यहाँबाट पनि फेरि यस्तो उता उता हुन्छ होइन। सो ए ओके, यतिको यतापट्टि भइसकेपछि पुग्छ। सो अब म माथि जाने कामतिर लाग्छु। ओके, सो यहाँनिर आइपुगिसकेको छु है। छिटो मलाई गएर सुत्नु छ, राति भएर मलाई लागिरहेको थियो, नभए फेरि क्रिपर नजिक रह्यो भने पड्किने सम्भावना छ है। छिटो छिटो गएर सुत्छु। र हाम्रो यो किलिङ चेम्बर पनि रेडी भइसकेको छ गाइज। अब सिम्पली मलाई एक्टिभेट गर्नु छ हाम्रो यो के अरे पोर्टललाई पुरै 100% तरिकाले है। सो यहाँनिर जाउँ, एक मिनट टक्क सुतौँ। अब हामी के अरे हाम्रो यो पुरै फार्म रेडी भइसकेको छ। सो फास्ट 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 सुतेर उठ। Okay done. So अब सिम्पली खाना के हुन्छ, यो खानासाना खा, त्यसपछि हाम्रो अब लास्ट एउटा काम गर्नु छ, त्यो हो एक्टिभेटिङ एन्ड अनएक्टिभेटिङ होइन, मतलब डिएक्टिभेटिङ है। सो हातमा म यो लिन्छु, हेर्नु त यहाँनिर ठ्याक्कै के अरे स्टोन पनि राम्रो खालको आइसकेको छ है। छिटो छिटो म जान्छु र अब मलाई के अरे त्यो किलिङ चेम्बरमा के अरे किलिङ चेम्बरबाट बाहिर निक्लिने बाटोमा एउटा ऊ लाग्दैन थियो, के अरे लामो खालको यो बाटो बनाइदिन्छु। कता थियो हौ त्यो बाटो ठाउँ जहाँबाट मैले ऊ यहाँनिर थियो कतै, ओके यहाँ थियो है। सो यहाँ चाहिँ मैले लामो ऊ तानिदिनु छ, जसले गर्दा मलाई सजिलो होस् थाहा पाउन है के कहाँनिर छ। एएफके बस्ने एरिया पनि म यतै बनाइदिन्छु, केही ठुलो कुरा छैन, धेरै माथि जान्न म होइन, एकैछिनमा के अरे यो एक अलिकति माथि गए पुग्छ मलाई त है। सो यहाँ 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 ठ्याक्कै यो ब्लक मसँग अहिले 30वटा ब्लक्सहरू छन्, 20 हुनेजेलसम्म चाहिँ म माथि जान्छु। सो 25, 24, 23, 22, 21 and 20। So यतिको ब्लक्स माथि आइसकेपछि अब सिम्पली हामी एएफके, हाम्रो एएफके एरिया रेडी छ है। सो अब के अरे यो एएफके एरियामा म ल्याडर बोकेर त म अफलाइन लगाइदिन्छु, त्यो कुनै ठुलो कुरो होइन। सो अहिलेको लागि चाहिँ म यतिकै छोडिदिन्छु एएफके एरियालाई होइन। सो अब सिम्पली हाम्रो वाटर बकेट ठिकै गरिदिन्छु, केही पनि प्रब्लम छैन गाइस। सो यहाँनिर सिम्पली आइसकेको ठिक छ, केही छैन, सनफ्लावर त म लिन सक्छु छिटो छिटो, अब टाइम वेस्ट नगरौँ, भिडियो लामो धेरै नै लामो भइरहेको छ है। फेरि 1 घन्टाको भिडियो बनाउनु चाहन्न म। ओके ठिक छ, सबै कुरा डन छ गाई। यहाँबाट यस्तै मुनितिर उतातिर जान्छ है, सो जान्छ। ओके यहाँनिर आएर रोकिन्छ। Okay done. So अब सिम्पली एक्टिभेट मात्रै गर्नु बाँकी छ यसलाई। सो अनि त्यसपछि तर त्योभन्दा अगाडि मलाई पिस्टन राखिदिनु छ यतापट्टिको यो साइडमा यसरी। अनि त्यसपछि पिस्टनले के गर्छ भने हामीलाई यो मानव फार्मलाई रोक्नु पऱ्यो क्या बिचमै, भने पिस्टनले हेल्प गर्न सक्छ। सो पिस्टनलाई यसरी राखिदिन्छु म। भाइ मलाई स्टिकी पिस्टन ल्याउनु त मैले यो पिस्टन ल्याएको छु, अब के भन्नु, ठिकै छ केही छैन है, कस्तो के भन्नु, अब ठिकै छ केही छैन। यहाँनिर जाउँ, यसलाई अब आइज यहाँ आइज, यहाँनिर जाउँ र यहाँबाट यो अब्जर्भर लिनु छ, अब्जर्भरलाई हातमा लिउँ। अनि त्यसपछि सिम्पली यो भनेपछि यतापट्टि साइडमा फर्केर म, ए होइन सरी, यतापट्टि साइडमा फर्केर कुछ यसरी राखिदिन्छ। सो अब के हो फेरि एक मिनट है, यहाँ यो काम त गरिरहेको छ, पानी आउने जाने त भइरहेको छ। भाइ भाइ मलाई झर्नु छैन अहिले, फेरि हावादाना झरिरह्यो भने म सब जान्छ है। सो यो आउने जाने त भइरहेको छ, बट एउटा प्रब्लम आयो गाइज है। यो फेरि अन अफ चाहिँ भएन क्या, के प्रब्लम आयो फेरि? प्रब्लम आएको त हेरौँ न, तर त्योभन्दा अगाडि म पछि यो पिस्टन रेडी पारिहाल्छु, पिस्टनको काम सकाइहाल्छु है। सो लिभरलाई हातमा लिउको त्यसरी, त्यसपछि यहाँनिर जाउँ र यो अब यसलाई एक्टिभेट गरिदियो भने यो उतापट्टि जान्छ र यो फर्किँदैन, मलाई थाहा छ, किनभने स्टिकी पिस्टन चाहिन्छ त्यसको लागि। म स्टिकी पिस्टन अफलाइन लगाइदिन्छु, केही छैन, तर छिटो छिटो यार के प्रब्लम आयो फेरि, मैले यो चाहिँ बुझिनँ। यहाँनिर जाउँ। ओके सो I guess अब चाहिँ काम गरेर आएको छ है। एक मिनटको मलाई उल्टोपट्टि लगाइदिएँ। ओके न न न, यो फेरि उल्टो भयो, अरे यार फेरि अब यो फेरि एक्टिभेट हुन्छ होला, मलाई लागिरहेको थियो है। सो I hope अब चाहिँ काम गरेर आएको होस्, म फेरि उल्टो लगाइरहेको थिएँ यहाँ। ए यसरी चाहिँ लगाउँछ मलाई। ओके यो अब काम गरिरहेको छ है यो। ओके यो के अरे हाम्रो यो नेदर अन अफ भइरहेको छ, म हातमा यो खाना लिन्छु है। अब सिम्पली काम गरिरहेको छ, यहाँबाट सिम्पली ऊ निक्लिन्छ र यो पिगलिङ वगेरा के के निक्लिन्छन्, त्यही भएर यिनीहरू बाहिर निक्लेर त्यहाँ तलतिर जान्छ र मलाई त्यहाँ तल गएर यिनीहरूलाई सिम्पली मार्नु छ। सो म सिम्पली तल जान्छु, एएफके बस्दिनँ अहिले, सिम्पली एकैछिन वेट मात्रै गर्नु छ, त्यसपछि हेरौँ कतिको आइसकेका हुन्छन्। ओके ओके त्यहाँ एउटा त आइसकेको जस्तो आइसक्यो जस्तो छ है। के हो यो एक्लै ढाक्दिउँ जस्तो लाग्छ, छोड्नु भाइ त दुईवटा अब कति आइसकेछन्। ओके एक्सपी नि मजाले पाउँछु भाइ साहब, कति मजाले काम गर्यो। ओके अब आउनु पर्यो यहाँ, Done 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 भाइ साहब। ओके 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 मजाले काम गरिरहेको छ गाइस यो फार्म है। म एकैछिन एएफके गरेर आउँछु, त्यसपछि हेरौँ यो कतिको मजाले काम गर्छ है। र बाँकी गोल्ड आइरहेको छ भाइ, यो पुरै चेस्ट भरिन्छ है। त्यसमा अनि म अटो स्मेल्टिङ सिस्टम बनाउँछु, यो चाहिँ अफलाइन बनाइदिउँला, केही छैन। यहाँ मुनिपट्टि मलाई सिम्पली एक स्टेप डिग गर्छ, त्यसपछि यहाँनिर होपरले अट्याच गरिदिन्छ म, अनि मुनिपट्टि फर्नेस राखिदिन्छ, त्यो फर्नेसमाथि होपर राखिदिन्छ, फर्नेसमा कोल राखिदिन्छ। सिम्पली यो सोडहरू त्यो फर्नेसमा जान्छ, अनि फर्नेसको ठ्याक्कै अगाडि होपर आएर चेस्ट राखिदिन्छ, अनि त्यहाँ फर्नेसमा गएर स्मेल्ट भएर चेस्टमा आउँछ। सो मलाई थाहा छ यो प्रोसेस, म यो अफलाइन गर्न सक्छु। सो एकैछिन म के अरे यो अफलाइन के अरे एएफके जान्छु। Let's see कति आउँदो रहेछ। ओके गाइस, सो म एकैछिन करिब 3 देखि 4 मिनट एएफके गरेर आइसकेको छु। Let's see कतिको एक्सपी आउँदो रहेछ र कतिको सामानहरू आउँदो रहेछ। म हान्न सुरु गरेको छु, अलिअलि ल्याग सुरु भइसकेको छ है। भएछ 64 त पुग्यो है। Okay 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 gold farm यति मजेदार वेले काम गरिरहेको छ। I hope chest के अरे चेस्ट नभरोस् न, अर्को चेस्ट लगाउन मेरो त यता उता हुन्छ फेरि है। भाइ साहब कति आइसकेको आम्मामा, मतलब यति मजाले काम गरिरहेको छ यो एक्सपी फार्म, एक्सपी र गोल्ड फार्म। म हानेको हानेको छु, यो घटे आइन। ओ my God कति छन् हौ अझै। ओके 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 घटे गए आमामा, अझै आक्का आइछन्, आयो अझै गयो अझै गयो। भाइ साहब यो सोडहरू पनि अझै यहीँ छन्। Let's see कतिको भयो। ओके भाइ राम्रो खासो आइरहेको छ गाइस। 3 मिनट के अरे एएफकेमा करिब 41 नगेट, 3 मिनट एएफकेमा 41 नगेट, के 41 एक स्ट्याक त पुग्यो। एक स्ट्याक नगेट इक्वल्स टु करिब 7वटा जतिको आइरन इन्गट हुन्छ कि एक स्ट्याक होला, एक स्ट्याक आउँछ के अरे एक स्ट्याक आइरन यो गोल्ड नगेट इक्वल्स टु हाम्रो करिब 9वटा जतिको गोल्ड। ओहो मतलब 3 मिनटमा 9वटा गोल्ड आउँछ, ठिक छ। त्यही माथि अझ कहाँ नि एक स्ट्याक 2 स्ट्याक जतिको होला 3 मिनटसम्म त। भाइ साहब कति मजाले आइरहेका थिए।
64 XP नि कट्न लागिसक्यो गाइस है। मैले एन्डरम्यान फार्म बनाएको थिएँ XP को लागि, अब यो पनि XP farm मजाले बनेको छ गाइस। सो गाइस यही थियो आजको भिडियोको टपिक। सो आजको भिडियोमा यही एन्ड गरौँ गाइस। हेर्नु त एक स्ट्याक नगेट सकि पनि सक्यो। सो म अटो स्मेल्टिङ सिस्टममा बनाइदिन्छु, यो चाहिँ अफलाइन बनाइदिँदा केही पनि ठुलो कुरो छैन गाइस। बाँकी यो आएको आइ गर्छन् छोड्नु यार, आजको यो वाला भिडियोमा यति नै गरौँ। आज अगर तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक हाल्न नभुल्नु। बस्नु म पहिला सुरु माथि जान्छु, त्यसपछि यो फार्मलाई एकैछिन अफ गरिदिन्छु, किनभने त्यो त आएको आइ गर्छन् राति भइरहेको भएपछि त है। सो मलाई पहिला सुरु त गएर एक निन्द्रा सुत्नु छ, त्यसपछि म यो अफ गरिदिउँ भनेर सोचिरहेको छु क्या होइन। अनि यसो अफ गर्न पनि धेरै सिम्पल छ है। मलाई यसको लागि स्टिकी पिस्टन चाहियो है, त्यो बाहेक केही चाहिँदैन है। अफ यत्तिकै हुन्छ। अनि त्यसपछि सो गाइस म सिम्पल गएर अहिलेको लागि सुत्छु, त्यसपछि आफ्नो भिडियोलाई यहीँ एन्ड गर्छौँ, किनभने अब भिडियो धेरै नै लामो भइसकेको छ गोल्ड फार्मकै लागि है। सो बाँकी धेरै सिम्पल प्रोसेस छ यो, यो चुट्की बजाएर सकिन्छ यो त है। मलाई त के अरे गोल्ड फार्म बनाउन घन्टौँ लाग्छ भने त जाइन्ट बनाउन चाहिँ घन्टौँ लाग्छ है। सो यहाँ सिम्पली अब यो इलाइट्रा लाउँ, एका इलाइट्रामा उडेर हेरौँ त कस्तो देखिँदो रहेछ हाम्रो gold farm. So gold farm कता यतापट्टि छ है। सो यहाँबाट सुइक उडौँ र let's see है। सो यो काम गरिरहेको छ गाइस अहिले पनि I guess. Let's see. अबे रोक्यो त हौ के हो फेरि गाइस, यो रोक्यो किन हो है? I guess केही प्रब्लम आयो। ओ, चलिरहेको त हो के भने है। सो चलिरहेको छ, रोक्नु छ भने सिम्पली यहाँनिर जान्छ, यसलाई फुटाइदिनु छ है, अनि यो अटोमेटिकली रोकिन्छ गाइस। सो यहाँनिर नेदर बन्यो नि त होइन, ठिकै छ, केही छैन है। सो बाँकी यही हो होइन। सो यस्तै मजाले काम गरिरहेको छ हाम्रो यो फार्म होइन। बाँकी यही थियो आजको भिडियोमा। अगर तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक ठोकिदिइहाल्नु। र यो त हाम्रो के अरे XP farm र गोल्ड फार्म दुवै काम गर्न लागिसक्यो, के अरे दुवैको काम गर्छ है। बाँकी खतरा मजा आइरह्यो योबाट के अरे मिहिनेतको फल चाहिँ बबाल है। सो आजको यो भिडियो अगर तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक ठोक्नु हुनु, तपाईँ पनि कमेन्ट गर्नु तपाईँलाई यो भिडियो कस्तो लाग्यो।
सो आजको यो always the Nepal, take care and always hope for the best.